ल hello guys, welcome to my new vlog. आज मेरो नयाँ भिडियो र नयाँ भ्लगमा स्वागत छ। र फाइनली हामी चाहिँ अहिले पहाडतिर चाहिँ ताप्लेजुङतिर चाहिँ अलैँचीको सिजन भइसक्नु आँटेको छ। अलैँची फाँड्ने क्रमहरू हुँदैछ र हामी चाहिँ अलैँची फाँड्न आज आएको छौँ गाइज होइन। यो चाहिँ हामी चाहिँ औलमा आएको छौँ होइन, औल अलैँची फाँड्न आएको छौँ। अनि अहिलेको यहाँको स्थितिहरू यस्तो छ। अनि यहाँ खोला पाक्नु आँटेको छ है गाइज होइन, खोला कत्रो फलिरहेको छ। र मेरो बगान चाहिँ यहाँ पर हो। आज चाहिँ हामी यहाँ चाहिँ अलैँची फाँड्छौँ है। अहिले भदौ लाग्यो, भदौ अन्तिम लगभग असोजमा चाहिँ यहाँ चाहिँ टिप्ने तर्खर हुन्छ होइन। त्यो विकासे है, अलैँची विकासे अब खतरा फलिरहेको छ हौ डम्बर चाहिँ। लोकल चाहिँ यहाँ अलिक औलतिर फल्दैन, यो चाहिँ विकासे चाहिँ एकदम दामी फलिरहेको छ यहाँतिर अलैँची होइन। अझ अनि दिनचर्याहरू यसरी नै बित्दैछ। हो फुल टिपिने मन भए नमाने आज आमाउ दामी फलेछ यहाँ अलैँची। अस्ति नल काटिसकेको थियो त, आमामा माटो नै पड्किने फलिरहेछ है। हाम्रो चाहिँ जङ्गल यस्तो छ, अब कहिले फाँड्ने भइहाल्छ। ल है गाइज, अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ होइन। म चाहिँ यता पर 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 यता पर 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 परको फाँडिसकेको छु। अनि खाजा खाने बेला पनि भएको छ होइन। भुसुनाले यस्तो टोको क्या, आमामामा सब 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 टोकेर होइन, डाब्रै डाब्रो बनाएर खत्तम गरेको छ होइन। अनि अलैँची चाहिँ औलमा खासै फल्दैन गाइजहरू होइन, खासै फल्दैन। अनि यो चाहिँ मेरो खाजा हो, म एक्लै छु, मेरो झोला छ। अलैँची औलमा हलुका हलुका, यो चाहिँ लोकल हो होइन, लोकल चाहिँ हलुका हलुका फलिरहेछ। यहाँ लगभग यो एरिया चाहिँ हलुका हलुका फलेको छ, खासै धेरै फलेको छैन। अब यसलाई चाहिँ ठुलो खालको त्यो डम्बरसाई विकासे लाउन मन लागिरहेछ। अब कहिले यसपालि लाउँ भने भएन, अब आगोतिर टक्कै लाउने हो। विकासे राम्रो फल्छ यहाँ। फेरि औलमा कस्तो हुन्छ भने लेकको अलैँची एक ठाउँ फल्ने अर्को ठाउँ चाहिँ नफल्ने होइन, फल्ने नफल्ने हुन्छ। प्राय लेकमा चाहिँ सिरियली फलै हुन्छ, तर लेकको बिरुवा ल्याएर औलमा रोपेपछि फल्दैन क्या। अनि यहाँ यस्तो छ है, यहाँतिर चाहिँ फलेको छ है अलैँचीको थुङ्गा चाहिँ राम्रै छ। यहाँ चाहिँ विकासेहरू राम्रै फल्छ, डम्बरसाई भन्छ कि के अरे, डम्बरसाई अनि गोलसाईहरू चाहिँ राम्रै फल्छ यहाँ औलतिर चाहिँ। अब यो समुद्र सतहदेखि लगभग लगभग तपाईँको 1500 त्यही हो, 1000-1500 जस्तो होला समुद्र सतहदेखि यहाँसम्मको। यहाँ चाहिँ खासै अहिले चाहिँ लोकल अलैँची हुँदैन, पहिला चाहिँ हुन्थ्यो। अब समय परिवर्तन सँगसँगै हरेक कुरा होला होइन। अनि अहिले विकासे चाहिँ राम्रै फल्छ है गाई होइन, राम्रै फल्छ। अनि यस्तै यस्तै छ हाम्रो चाहिँ अब खेती किसानी हो, अब यस्तो यस्तै हो होइन। अब भ्लगहरू यस्तै आउँछ। म चाहिँ फेरि एक्लै आएको छु, ठुलो जङ्गल छ यहाँमाथितिर होइन। म चाहिँ एक्लै भिडियो बनाउँछु। मेरो खाजा चाहिँ यहाँ छ है। यो अब के भन्नु तपाईँको, अब खाजा हो यो। यो चाहिँ सेतोवाला स्प्राइट हो। यो फेरि अहिले बर्खामा यो स्प्राइट अलिक अमिलो हुन्छ हौ गाइज होइन, अमिलो भएको छ, ठिकै छ। यस्तै छ साथी हो होइन। खाजा खाने समय भएको छ। भुसुनाले चाहिँ लास्ट टोक्यो आमामामा। यसपालि चाहिँ औलतिर राम्रो राम्रै फलेको छ है अलैँची, राम्रो राम्रो अलैँची फलेको छ। कालो सुन हो यो, हाम्रो लागि चाहिँ कालो सुन हो, तपाईँहरूको लागि चाहिँ के हो पनि होइन, गाह्रो छ हौ यो। हाम्रो आर्थिक लेनदेन गर्ने चाहिँ एकदम मुख्य कृषि बाली नै यही हो हामीलाई चाहिँ जिन्दगीमा। यता आयव्ययहरू यता हरेक कुरा गर्ने नै यो है त। ल ए अलैँची ल यस्तो छ यसपाल, एक दुई थुङ्गा यत्रो छ है, यत्रो त होइन, यत्रो यत्रो लगभग यत्रो पनि ठुलै हो क्या। ल है त, म चाहिँ आज मेरो छुट्टी हुने बेला भयो। अनि अहिले ठ्याक्कै 5 बजेर 6-7 मिनट गयो होला। अनि यहाँ तल मैले चाहिँ मयुरको प्वाक भेटाएको छु होइन। यो चाहिँ अहिले पहिला चाहिँ हाम्रो गाउँमा मजुरहरू आउँदैन थियो होइन, हिलो यस्तो छ हौ मा यार है। अनि अहिले चाहिँ टन्न मयुरहरू आउँछ। अनि मयुरको प्वाक भेटाएको छौँ है। मयुर आउनु त एकदम राम्रो कुरो भन्छन् भन्नु चाहिँ, तर अलिअलि कसै कसैले मारेको सुनिन्छ हौ गाइज होइन। तर मयुर चाहिँ मार्नु हुँदैन, एउटा मयुरको पनि एउटा कुनै केही चाहिँ हुन्छ अरे भन्छन् होइन, त्यही हो। अब।
गाउँठाउँमा त्यस्तो त्यस्तै हो, सबै कुरो के भन्ने होला र। ल इस बगान यस्तो छ है, यो सब चाहिँ मेरो बगान भइदिए मा होइन, म त अर्ब खर्ब करोडपति हुन्थ्यो हौ होइन, खर्बपति मिलियनपति त्यस्तै हुन्थ्यो। अनि ल यहाँको यस्तो छ, रुखहरू बाक्लै छ हाम्रोतिर। अब यसलाई रुखलाई चाहिँ ट्याक्क फाँडी हान्नुपर्छ है, फाँडी हानेर चाहिँ अलिक अलैँची राम्रो हुन्छ कि। मयुरको मैले प्वाक भेटाएको थिएँ भनेको थिएँ नि, यहाँ छ ल, देख्दैन कि हौ भिडियोमा त यार, खासै ठुलो त छैन है। यस्तो दामीको छ मयुरको प्वाक होइन। वाउ वाउ गाइस, एकपट्टि मात्रै कलर हुन्छ क्या यसको त यार, यता त हुँदैन रहेछ नि यार है। ल यो चाहिँ भालेको प्वाक होला है। हाम्रो गाउँतिर मयुर टन्न पाउँछ हौ, राति ङ्याउ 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 गरेर सुत्नै दिँदैन हौ है। त्यस्तो छ। ल ठिक छ, मयुरको प्वाक भेटाएको छ। यसको चाहिँ ठुलो यति लामो लामो भेट्नु चाहिँ एकदम दामी हुन्थ्यो। त्यस्तै छ साथी हो। अलैँची फाँडेर कपाल कस्तो छ भने यस्ता यस्तै छ। बारुलाले मैले दामी हानिदियो नि गाइस, बारुला दामी हानिदियो होइन। अब बारुला पोलेर खानुभन्दा केले हान्ने, खरानी भए त खरानीले बङ्ग हानेर चाहिँ त्यसको टक्कसँग त्यसलाई अचार बनाउने एकदम दामी जुक्ति उपाय ल्याएको थिएँ, तर हुँदैन क्या। यस्तो फिलामा यस्तो दामी हानिदिएको छ है। तपाईँलाई म देखाउँछु ल बारुला हेर्ने हो गाइस, हेर्ने ल है। बारुला यहाँ छ, टोक छ यार, बारुला यहाँ छ, टाढो टाढो छ बारुला यार। ओ बारुला, वाउ ओ वाउ। भिडियोमा सानो भए पनि ठुलै छ, ठुलै छ, लगभग लगभग यतिको लामो छ, यतिको लामो छ है यार। आजको मेरो यति नै हो मेरो गाइज होइन। म आज अब भोलि पर्सिसम्म सक्छु होला हौ। के हौ यार, ओ छेपारो गाई, छेपारो छेपारो, वाउ वाउ। ल मेरो झोली तुम्बी यहाँ छ, म लाग्छु उकालो, धेरै माथि छ है मेरो घर चाहिँ। यहाँदेखि लगभग 1 घन्टा त लाग्दैन, 15-20 मिनट चाहिँ लाग्छ। बाटो अप्ठ्यारो छ, पहिला सब खेत हुँदा चाहिँ पुरा गल्ली थियो रोड जस्तो, अहिले त मान्छे हिँड्दैन अनि यस्तै छ। ल म चाहिँ घर पुग्न लागिरहेको छु। अनि यहाँ चाहिँ खतरा पानी परिरहेको छ, गाडी यहाँ तल कुद्यो, पानी चाहिँ बबाल आयो गाइज होइन, खतरा पानी परिरहेको छ। यहाँ चाहिँ म ओतमा बसिरहेको छु, पानी खतरा परिरहेको छ गाइज होइन। मार्ने भयो मार्ने भयो यार, हैट तेरि। ल यो पानी है सबै सेतोहरू पानी